स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नै च्यानल लर्न नेपालमा। मैले फेरि पनि कक्षा 10 को सामाजिक किताबको एकाइ 7 को पाठ 9 लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। क्रियाकलापको प्रश्न नम्बर 1, दोस्रो विश्वयुद्ध हुनभन्दा अगाडि रुस र जर्मनी बीच एक आपसमा आक्रमण भनेको छ। प्रश्न नम्बर 3 2 को उत्तर हजुर देख्न सक्नुहुन्छ। यसबाट हजुर मिलाएर लेख्नुहोला, यो पुरै लेख्न पर्दैन। यसबाट हजुरले मेन मेन बुँदा लेख्नुहोला र आफूले जानेका कुराहरू थपथाप गरेर लेख्नुहोला। आफूले जानेको कुरा थपथाप गर्नु भने अझै राम्रो हुन्छ र आफूलाई रिभाइज पनि हुन्छ। प्रश्न नम्बर 3 को उत्तर हजुर देख्न सक्नुहुन्छ, बेलायत फ्रान्सको नेतृत्वमा रहेका राष्ट्र भनेको छ। प्रश्न नम्बर 4 को उत्तर क ख गरे ग सम्म रहेको छ। हजुरहरूले बुँदागत रूपमा लेख्नुहोला। त्यस्तै अभ्यासको प्रश्न नम्बर 1, द्वितीय विश्वयुद्धका परिणाम छोटकरीमा वर्णन गर्नुहोस् भनेको छ। द्वितीय विश्वयुद्धका परिणामहरू निम्न छन् भनेर क ख ग घ अङ्ग घ अङ्गसम्म गरेर वर्णन गरिएको छ। क ख खमा विश्व दुई ध्रुवमा विभाजन र प्रश्न नम्बर 2, एटलान्टिक चार्टर भनेको के हो भनेको छ। त्यसको उत्तर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 3, पतवार घटना जापानका लागि किन घातक हुन पुग्यो भनेको छ। यो हजुरहरूले एन्सर देख्न सक्नुहुन्छ। प्रश्न नम्बर 4, दोस्रो विश्वयुद्ध अगाडि प्रश्न नम्बर 4 को उत्तरमाथि बुँदागत रूपमा चारवटा बुँदामा देख्न सक्नुहुन्छ। 4 नम्बरको लागि चारवटा बुँदा लेख्नुहोला, जम्मा नम्बर पाइन्छ। प्रश्न नम्बर 5, नेपालका राणा शासक ब्रिटिस सरकारप्रति वफादार हुनका कारण के के हुन् स्पष्ट पार्नुहोस् भनेको छ। यदि भिडियो मन परे भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि यस्तै हमको भिडियो मिस हुने छैन। आफ्नो साथीहरूलाई सेयर गर्न नबिर्सिनुहोला। Thanks for watching. Like, share and subscribe for more.